हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। पिता, आज यस्तो भव्य महिमा तपाईँले गराउनुभयो। हजुरको योजना रहेछ गवाई यति ठुला ठुला, यस्तो आश्चर्य लाग्ने गवाई। हेर्नुहोस् त परमात्मा, हामी कस्तो सत्य युगमा रहेछौँ। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा सबै दुष्ट आत्माहरूका, अशुद्ध आत्माहरूका चतुराईलाई, त्यसका बुद्धिहरूलाई, त्यसका योजनाहरूलाई विफल बनाएर परमेश्वरले आफ्ना सन्तानहरूलाई स्वर्गको महिमामा ल्याएर स्वर्गको जीवन दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा यो गवाही दिनुहुने, यो सत्य वचन दिनुहुने, यो जिउँदो मार्ग देखाउनुहुने परमात्मालाई कुन शब्दले धन्यवाद गर्ने, त्यो शब्दै छैन। आज हाम्रो मदन कुमार सर हजुरले महिमा चलाइरहँदा कस्तो गर्व लाग्छ होइन? सुरुवातको समयमा आउँदा कतिलाई थाहा छ कि उहाँको बोली स्पष्ट अनि आउँदैन थियो, अलिअलि होइन, अड्किएर आउँथ्यो। उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, कतिपयलाई बोल्दाखेरि अड्की अड्की बोल्नुहुन्थ्यो। आज परमात्मा हजुरले यस्तो स्पष्टसँग बोलेर महिमा सञ्चालन गर्ने योग्यताको बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारले देख्दा त यसले के नै जान्दछ र, के नै बोल्न आउँछ र, केही नजान्ने मान्छे भनेको जस्तो देखिएला, तर ईश्वरको नजरमा आज तपाईँ हामीलाई जति जान्ने र शक्तिशाली कसैलाई बनाउनु भएको छैन। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हाम्रो मिना थापा मगर म्याम हजुरको गवाई यस्तो याद आउँछ। सुरुवातको समयमा एक जार पानी किन्ने पैसा हुँदैन थियो उहाँको जीवनमा होइन। श्रीमान श्रीमतीमा रात दिन झगडा, अनि अब मर्न जान्छु भनेर मृत्युलाई रोजेको क्षण थियो। तर परमात्मा कस्तो दयालु हुनुहुँदो रहेछ, कस्तो कृपालु हुनुहुँदो रहेछ। प्रेम त तपाईँले गर्नुहुँदो रहेछ परमात्मा हामीलाई। हामी त तपाईँको सन्तान रहेछौँ, तपाईँले टुङ्गिन दिनु भएन, आज चुनेर ल्याउनु भयो। गरिब भएको जीवनलाई धनीमा बदल्नुभयो, रोगी भएको जिन्दगीलाई निरोगीमा बदल्नुभयो, पापमा मुछिएको जीवनलाई धार्मिकतामा बदल्नुभयो, दोषी ठडिएको जीवनलाई निर्दोषमा आज परमेश्वरले बदल्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा अबका दिनहरूमा पनि हजुर हामी सबैलाई शैतानले जुन जुन क्षेत्रबाट तर्काउन, भड्काउन, गिराउन, लत्राउन, ईश्वरलाई विरोध गर्ने गराउन खोजे तापनि मेरो पिता सत्य हुनुहुन्छ। मेरो पिताले आज नयाँ जीवन दिनुभएको छ। म बरु मर्न तयार हुन्छु, मेरो ईश्वरलाई छोड्न तयार छैन। दुष्ट बाघ बनेर भगाउन सक्ने शक्ति हजुर हामी सबैलाई परमेश्वरको द्वारा मिलोस् होइन। यो प्रार्थना परमेश्वरसँग छ। परमात्माले तपाईँ हाम्रो पुकारलाई सुनेर बुझेर पुरा गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आज परमेश्वरले चुनेर ल्याउनु भयो। अब हेर्नुहोस्, ताली कसको नाउँमा रहेछ होइन? ताली बज्दा गाली कसलाई हुने रहेछ? सर हजुरले असाध्यै उत्साहित बनाउनु भयो। गवाई त सबै 101 थिए होइन, त्यस्तै उत्साहित थियौँ। तर सर हजुरको मुखबाट ईश्वरले गवाई यस्तो उत्साहित बनाउनु भयो। जो तान्त्रिक हुनुहुन्थ्यो होइन, आफै लामा झाँक्री बनेर अरूको सेवा गर्न, निको पार्न भनेर खडा त भएको, तर आफ्नै जीवनमा त्यस्तो सहनै नसकिने पीडाहरू, कष्टहरू, अशान्तिहरू परमात्मा शैतानले पापमा मुछाएको थियो। तपाईँले आज हाम्रा गुरु येशू मसीहको नाउँमा यी सत्य र जिउँदा वचनको साथमा तपाईँले आज आफ्ना सन्तानलाई धार्मिकतामा फिर्ता लिएर आउनुभयो अनि भन्नुभयो, तिमी धर्मी छौ, तिमी निरोगी छौ, तिमी स्वस्थ छौ, तिमी दोषमा छैनौ सन्तान, अब खुसी हौ, मेरो सत्यताको मार्गमा हिँड, धन्यवाद गर, तालीले सम्मान गर, उत्साहित हौ भनेर परमात्माले आज यो राज्य देखाउनु भयो होइन। कुन शब्दले धन्यवाद गर्ने? त्यो एउटै शब्दले कस्तो उत्साहित भयो। नानी उठेर ताली ठोक ईश्वरको नाउँमा भनेको शैतान त स्वाट्टै भाग्यो। हेर्नुहोस् त, अब ताली कसको नाउँमा रहेछ? ताली बजाउँदा गाली कसलाई हुने रहेछ? तपाईँ हामीले ताली बजाएर ईश्वरलाई धन्यवाद गर्दा कसको विरोध हुने रहेछ? एकचोटि शैतानको विरोध गरेर ईश्वरको प्रशंसा गरौँ त। सबैले शिरभन्दा माथि हात लगेर बजाउँ त। हामीलाई उद्धार गर्ने, सुधार गर्ने, आशीर्वाद दिने, धार्मिकतामा बदल्ने, आज यो सत्य मार्ग देखाउने परमेश्वरको लागि ताली हुन्छ भने हाम्रो जीवन बिगार्न खोज्ने दुष्ट आत्माको लागि गाली हुन्छ। अनि तपाईँ हामीले जति ताली ठोक्छौँ त्यति दुष्ट आत्मा भाग्छ। जति ताली बजाउँदै धन्यवाद पिता भन्छौँ त्यति डराउँदै शैतान भाग्छ। अनि हामीमा ईश्वरको महिमा जागिसकेको छैन। धन्यवाद गर्छु परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण परमात्माले आज यस्तो आशिषमय जीवन तुलाउनलाई हामीलाई चुनेर लिएर आउनुभयो। परमेश्वरले संसारमा कहीँ पाएनौ यस्तो सत्य कुरा, सत्य वचन। समस्या लिएर कसैको पासमा जाउँ, ए कस्तो अभागी रहेछस् होइन, तर ईश्वरमा कति फरक छ हेर्नुहोस् त। आफूमा फर्किनुहोस् त। हिजोको दिनमा मलाई त यस्तो रोग लाग्यो रे, म त बाँच्दिनँ रे, मलाई लागेको रोग त निकै हुन्न रे भन्दै अरूको पासमा जाँदा कस्तो अभागी रहेछौ, कस्तो कर्म लिएर आएको रहेछ, के गरेछौ त, भाग्यै त्यस्तो रहेछ, सबैबाट यस्तो कुरा आउँथ्यो। अनि झन् धेरै लत्रिन पर्थ्यो, झन् धेरै रुन पर्थ्यो, झन् धेरै टुट्न पर्थ्यो। आज ईश्वरमा पिता मलाई यो समस्या छ, यो हालत छ, यो ऋण छ, यो रोग छ, यो कष्ट छ भन्दा परमेश्वरलाई पुकार गरेर सुनाउँदा हाम्रो पिता कति महान हुनुहुन्छ। सन्तान यो केही होइन, तिमी जति भाग्यमानी कोही छैनौ, धन्यवाद गर, समस्या हटिसक्यो होइन। यस्तो शब्द ईश्वरबाट आउँदा हामीलाई कस्तो हौसला मिलेको छ, कस्तो ऊर्जा मिलेको छ, कस्तो जोस र जागर बढेको छ। अब बाँच्नलाई, हाँस्नलाई, नाच्नलाई, रमाउनलाई अनि हामीलाई नयाँ जीवन दिनुहुने परमेश्वरको नाउँमा ताली बजाउनलाई होइन। ईश्वरलाई धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले परमात्मा परम ईश्वरले भन्नुभएको छ, तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। तर अब त व्यवस्था बिना नै संसारमा व्यवस्था छ, विधि छ, विधान छ। हेर्नुहोस् त, शनिबार आमा छोरी छुट्नु हुँदैन, पश्चिमपट्टि सिरानी लगाउनु हुँदैन, पूर्वपट्टि ढोका फर्काउनु हुँदैन होइन, अनि 12 बजे निस्किनु हुँदैन घरबाट। यो कुरा छ कि नै संसारमा? संसारको विधि विधान व्यवस्थामा यस्तो डरका, त्रासका, शङ्काका, कमजोरीका कुराहरू छन्। अनि हामीले नि त्यही पालना गर्थ्यौँ, हो त नि, यो बार हिँड्नु हुँदैन, छुट्नु हुँदैन, 12 बजे घरबाट निस्किनु हुँदैन, झन् खोल्साको बाटो त जानै हुँदैन, भूत लाग्छ। कतिलाई थाहा छ यो कुरा? सबैलाई थाहा छ होइन? हिजोको दिनमा ईश्वर नचिन्दा मात्रै त्यो हुन्थ्यो। डाँडाको बाटो, खोल्साको बाटो, च्यानको बाटो 12 बजे निस्किनै हुन्न थियो, भूत लाग्थ्यो। आज परमेश्वरले यस्तो वचनको साथमा शक्तिशाली बनाउनु भयो। आज जति बजेर जति मिनटमा हामी जहाँ जाउँ न भूत चाहिँ हामी देखेर भाग्छ। यो कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसकारण व्यवस्था बिना नै परमेश्वरको धार्मिकता आज के भएको छ? प्रकट भएको छ। कुनै संसारको व्यवस्था विधि विधान भोको चोखो होइन, यो कष्टदायी कुराहरूलाई हामीले अपनाउनै पर्दैन उद्धार पाउन। आज ईश्वरलाई जानेर पनि तपाईँले मङ्गलबार घर छोड्नुहुन्न, शनिबार छुट्नुहुन्न, यता सिरानी फर्काउनुहुन्न, यता ढोका फर्काउनुहुन्न, यो भन्नै पर्दैन। परमेश्वरलाई धन्यवाद गरेर पिता तपाईँले गरेको सृष्टि, तपाईँले बनाएको समय, तपाईँले बनाएको दिन रात, तपाईँले बनाएको उज्यालो र अँधेरो, सबै कुरा के छ? शुद्ध छ। परमेश्वर धन्यवाद। अनि हजुरलाई जता सिरानी फर्काउन मन लाग्छ, जता ढोका फर्काउन मन लाग्छ, जता झ्याल फर्काउन मन लाग्छ, या जुन बार घर छोडेर कतै जान मन लाग्छ, तपाईँ ईश्वरलाई प्रार्थना गरेर निर्धक्क भएर ढुक्क भएर परमेश्वरको स्वर्गदूतलाई हुकुम गरेर ईश्वरलाई स्वर्गदूत खटाउनको लागि प्रार्थना गरेर निस्किन सक्नुहुन्छ। तपाईँको सो इच्छामा परमेश्वर पनि खुसी हुनुहुन्छ। हेर्नुहोस् त, जति विधि विधान जति व्यवस्थामा दुःख कष्ट उठायौँ त्यति दुःखी हुन पर्यो। महिनामा 6 लाख भनेको सानो पैसा हो। एक महिनामा 6 लाख कमाउँथे तर 1 रुपियाँ पनि बच्थेन, हैन? कहाँ गयो पत्तै भएन। आज हेर्नुहोस्, महिनामा 6000 कमाउला, 6 लाखको सह परमेश्वरले गराउनु भएको छ। सबैतिर टारेर बुझाएर तिरेर बच्ने बचाउने अझ अरूलाई सहयोग गर्ने योग्यको पनि कसले बनाउनु भयो? आज परमेश्वरले बनाउनु भयो। एउटा हातले दिन्थ्यो, दोस्रो हातले लुट्थ्यो, तर आज हाम्रो पिता कति महान हुनुहुँदो रहेछ। अनेकमा खोज्यौँ ईश्वरलाई, एक आत्मामा हुनुहुँदो रहेछ। अनि चित्रमा खोज्यौँ परमेश्वरलाई, तर चरित्रमा हुनुहुँदो रहेछ। जसले असल चरित्र बनाएर चल्छ अनि निर्दोष मन आत्मा बनाएर चल्छ, उसको हृदयमा परमेश्वरले वास गर्नुहुँदो रहेछ। आज ईश्वरीय आत्माका संस्कारलाई धारणा गरेर यो सत्य धर्म र कर्मको बाटो हिँड्दाखेरि, स्वर्गको महिमा गर्दाखेरि आज के भयो? जीवनमा उद्धार भएको छ, सुधार भएको छ, आनन्द मिलेको छ, शान्ति मिलेको छ। अनि यहाँ जस्तो सजिलो र सरल त अन्त कहाँ छ? कहीँ पनि छैन। अघि सर हजुरले गवाई बताउँदा समस्या आयो, तर मैले गर्नु जति मेरो ज्ञान विधान गरेँ, हैन? उहाँ आफै तान्त्रिक हुनुहुन्थ्यो। अनि शैतानको ज्ञान त नष्ट गराउने ज्ञान हो, बचाउने ज्ञान त हाम्रो पितासँग छ। त्यो ज्ञान यो वचन हो। जब आइरहेको छ तब शैतान भागिरहेको छ। हामीलाई परमात्माले अनन्त जीवनमा बचाइरहनु भएको छ। उहाँले गर्नु विधि गर्नुभयो, तर केही गरेर नि निको पार्न सक्नु भएन। हाम्रो हातमा के थियो र, होइन? आज हेर्नु, संसारमा हामी उहाँको पासमा गए निको हुन्छ रे, उहाँले ठिक पार्नुहुन्छ रे, उहाँ त सबैभन्दा जान्ने हुनुहुन्छ रे भन्दै धाउँदै गर्दा दुःख पायौँ। आज उहाँ व्यक्तिकै हातमा नि केही रहेन रहेछ। ईश्वर, यो सत्य तपाईँले बुझाउनु भयो। म त सबैभन्दा ठुलो तान्त्रिक भनेर, होइन, शैतानले भ्रममा पारेर छलका कुरा दिएर समय मात्रै बर्बाद गराएर राखेको थियो। परमेश्वरको सन्तान हुनुहुन्थ्यो। आज परमात्माले चुनेर ल्याउनु भयो, आत्माको आँखा खोलिदिनु भयो। हेर, सबैभन्दा ठुलो त म छु, मेरो बाटो हिँड, तैँले पनि जीवन पाइस्, अरूलाई पनि बचाउन सक्छस् भनेर यो बाटोमा आज कसले ल्याउनु भयो? उहाँलाई स्वयं हाम्रो परमात्माले ल्याउनु भयो। हेर्नुहोस् त, अब तान्त्रिक लामा झाँक्री, होइन, संसारमा विभिन्न ज्ञानमा जान्ने सुन्ने बुद्धिजीवी भनेर बसेकाहरूलाई त उहाँहरूको पनि दोष छैन, फेरि उहाँहरूको दोषै छैन, दोष त शैतानको हो। अन्धभक्त बनाएर चल्ने बनायो। मानिस त निर्दोष हुनुहुन्थ्यो, आज वाकैमा पिताले निर्दोषमा साबित गरेरै छाड्नुभयो। उहाँहरू जस्तो व्यक्ति त परमेश्वरले आज चुनेर यो स्थानमा लिएर आउनुभयो, उहाँहरूको हृदयका आँखा खोलिदिनु भयो, उहाँहरूलाई उद्धार परमात्माले गर्नुभयो भने अब यस्तो सत्यता जानेको तपाईँ हामी चाहिँ अब धैर्य नगरिकन, सहनशीलता नभइकन, अलि दिन समस्या हटेन भन्दै संसार कुद्ने हो र? अब फेरि पनि संसार कुद्छौँ त हामी नै। जति दिन समस्या रहोस् फरक पर्दैन, यो समस्या पछाडि मेरो पिताको योजना ठुलो छ। परमेश्वर धन्यवाद, तपाईँले तयार गरेको आशीर्वादको प्रतीक्षा गर्न सक्ने शक्ति र सामर्थ्य मलाई दिनुहोस् है पिता। दिइसक्नुभयो भनेपछि छिट्टो छिट्टो काम गरेर कसले देखाउनुहुन्छ? परमेश्वरले गरिसक्नु भएको छ। अब त हाम्रो आँखा खुल्नुपर्छ, हृदयका आँखाहरू सत्य कुरा हेर्नलाई अनि सत्य कुरा बोल्नलाई हाम्रा मुखहरू खोल्नुपर्छ, सत्य कुरा देख्नलाई हाम्रा नजरहरू उग्रिनुपर्छ। अब यस्तो यस्तो परमात्माले गरेको चिन्ह र चमत्कारलाई सुन्दा, देख्दा, हेर्दा, बोल्दा पनि हाम्रा आत्माका आँखा खुलेन भने शैतानले हामीलाई दुःखमा पार्न सक्ला, कष्टमा पार्न सक्ला, तर परमेश्वरको योजना भने तपाईँ हामीले सुखशैलको जीवन बिताओस्, आनन्द भएर बाँचोस्, निरोगी भओस्, स्वस्थ भओस्, सत्य बाटो हिँडोस्, सत्य समाचार सबैलाई सुनाओस् हैन भन्ने योजना परमेश्वरको तपाईँ हामीप्रति छ। त्यसकारण अबका दिनमा हामीले यो दुःखदायीको व्यवस्था, विधि विधान, राम्रो कुरालाई त पालना गर्ने हो, सत्य कुरालाई त पालना गर्ने हो, ठिक कुरालाई त पालना गर्ने हो, तर गलत विधि विधान, गलत व्यवस्थाको द्वारा अब हामी हिँड्नु पर्दैन। ईश्वर नचिन्दा व्यवस्थामा थियौँ, दुःखी थियौँ। ईश्वर चिनेपछि हामीलाई अनुग्रहमा लिएर आउनुभयो। अनुग्रह भनेको सित्तैमा पाउने उद्धार आज जो परमेश्वरले तपाईँ हामीलाई दिनुभयो। हेर्नुहोस् त, रोग निको हुनलाई भोको बसेर आउनु पर्यो र टिकट काट्नलाई लाइन बस्नु पर्यो र यो बार र त्यो बार भन्न पर्यो र ऊ चाहिँ जान्ने छ यो दिन आऊ भन्न पर्यो र जो जुन दिन आएर ईश्वर तपाईँ सत्य हुनुहुन्छ भनेर जब विश्वास गर्यो तब उसले सजिलै तरिकाले उद्धार पायो, सित्तैमा पायो। गर्नुभयो कसले? परमेश्वरले। त्यसकारण सित्तैमा उद्धार पाउने कुरालाई अनुग्रह भनिन्छ, जो परमेश्वरले आज हामीलाई अनुग्रहको शिक्षामा राख्नु भएको छ। आगामी दिनमा समस्या आइहाले तापनि दुःख भोग्न नखोज्नुहोस्, धन पैसा खर्च गर्न नखोज्नुहोस्, सित्तैमा पाउन खोज्नुहोस् अनि ईश्वरमा ध्यान गर्नुहोस्। पिता, तपाईँले त मलाई सित्तैमा निको पार्नुहुन्छ, तपाईँ मेरो लागि असल उपचार हुनुहुन्छ, असल औषधि हुनुहुन्छ, असल डाक्टर तपाईँ हुनुहुन्छ, तपाईँमा मेरो विश्वास र भरोसा छ परमेश्वर, म तपाईँमा छु, तपाईँ ममा हुनुहुन्छ भनेर विश्वासमा स्थिर जब रहनुहुन्छ तब सजिलैसँग उद्धार तपाईँहरूले पाइसक्नु भएको छ। त्यसकारण आज सजिलोसँग कुनै व्यवस्था बिना नै भनेको, कुनै चिजबिज, कुनै विधि विधान, कुनै कष्ट बिना नै हामीमा के भयो? परमेश्वरको धार्मिकता प्रकट भयो, परमेश्वरको सत्यता, परमेश्वरको यी वचनबाट बनेका यी गवाही आज प्रकट भएको छ। परमात्माको योजना आज पुरा भएको छ। त्यसकारण परमेश्वर भन्नुहुन्छ, सजिलैसँग म तिमीलाई दिन्छु सन्तान, अप्ठ्यारो बाटो हिँड्न नखोज, तिमीलाई नोक्सान हुन्छ, तिमीलाई कष्ट हुन्छ, तिम्रो सारा हृदयलाई खुल्ला गराऊ अनि मेरो कुरा सुन, ध्यानसित सुन। परमेश्वर भन्नुहुन्छ। के परमेश्वरले के भन्नुभएको छ? ध्यानसित सुन अनि ध्यानसित सुनेर के गर? पालना गर। महिमा आउनु, सुन्नु, विश्वास गर्नु ठुलो कुरा होइन। जब पवित्र आत्माका वचन पाउँछौँ, जब पवित्र आत्माले यो असल ज्ञान सिकाउनु भएको छ, जब पवित्र आत्माका यी शक्ति पाएका छौँ, त्यसै अनुसार हाम्रो आत्मालाई हामीले परिवर्तन गर्न सक्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। जब हाम्रो आत्मा परिवर्तन हुन्छ तब मन, सोच, दिल, दिमाग, बोली, स्वभाव सबै कुरा परमेश्वरले परिवर्तन गराइदिनुहुन्छ। समुद्रमा लगेर पाइप त लगाउनु भएको छ, पानी त सफा छ या पानी त धमिलो छ, तर धाराको टुटी चाहिँ चाँदीको छ या सुनको छ या नयाँ छ, तर समुद्रै धमिलो भएपछि त पानी पनि धमिलै आउँछ, हैन? टुटी मात्रै राम्रो भएर, टुटी मात्रै महँगो भएर पानी सफा आउने होइन। पानीको समुद्र कस्तो छ त्यही अनुसारको पानी आएको हुन्छ। तर पानीको समुद्र धमिलो छ भने, हैन, सफा छ भने तपाईले प्लास्टिकको धारा लगाउँदा पनि सफा पानी आउँछ। त्यस्तै त्यो समुद्र हाम्रो आत्मा हो। जब हाम्रो आत्मा सफा छ, हाम्रो आत्मामा रिस छैन, घमण्ड छैन, लोभ लालच छैन, ईर्ष्या छैन, पापको इच्छा धारणा भएको छैन, सबैको लागि भलो सोचिएको छ भने हाम्रो आत्मा सफा भएको हुन्छ। अनि सोच पनि सफा, बोली पनि सफा, हेराइ पनि सफा, सबैलाई गर्ने व्यवहार पनि सफा। को द्वारा आउँछ? परमेश्वरद्वारा आउँछ। तर हाम्रो आत्मै धमिलो छ, फोहोर छ, विभिन्न गलत कुराले भरिएको छ भने तपाईलाई जति नै राम्रो गरे नि तपाईले गलत देख्नुहुन्छ, जति नै राम्रो भए नि तपाईले बोले पनि राम्रो सुन्नुहुन्छ, जति नै राम्रो देखे पनि तपाईले हेर्दा पनि तपाईलाई नराम्रो लाग्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, तिम्रो आत्मालाई परिवर्तन गर अनि सारा जीवनलाई मैले परिवर्तन गरिसकेको छु। परमात्मा परम ईश्वर भन्नुहुन्छ। त्यसकारण ईश्वरलाई।